वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशे विभूषितकरान् नवनीरदाभात् पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। यस्तै मेरा माताजी पिताजीलाई पनि प्रणाम गर्न चाहन्छु र यहाँ श्रीमद्भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैको स्वागत गर्दै सबैलाई बिहानीको नमन गर्न चाहन्छु। सबैलाई प्रणाम छ। श्रीमद्भागवतमा हामी चौथो स्कन्धमा पुगेका छौँ। 22औं अध्यायलाई पल्टाउनु होला अनि 26औं श्लोकलाई हेर्नुहोला है त। चौथो स्कन्ध 22औं अध्याय 26वां श्लोक। प्रसंग यति राम्रो आइरहेको छ, मैले 2-3 दिनदेखि लगातार हजुरसँग निवेदन गरेको छु। राजा पृथुलाई उपदेश गरिरहँदा सनत कुमारादिहरूले यदि राम्रो उपदेश दिनुभएको छ, भगवानमा पूर्ण भक्ति कसरी होस्, ब्रह्मको चिन्तन कसरी गरियोस्, आत्मशुद्धि कसरी होस्, संसारप्रतिका विभिन्न विषयहरूप्रति विरक्ति कसरी होस्, अनि यसका लागि शारीरिक रूपमा आफ्नो व्यवहारलाई बाहिरबाट सुधार्नु यो त छँदैछ क्रियात्मक रूपमा, तर भावात्मक रूपमा पनि, अन्तर्मनका रूपमा पनि, अन्तःकरणका रूपमा पनि आफूलाई शुद्ध गर्नु इत्यादिका यी उपदेशहरू बडा महत्त्वपूर्ण छन्। एक एक प्रक्रियाले हामी जब एक एक कुराहरूलाई स्वीकार्न थाल्छौँ नि, त्यसपछि आफूमा परिवर्तन प्राप्त हुन्छ। यो परिवर्तन स्वयं महसुस गर्न सकिन्छ। यसलाई यहाँ हेरौँ, 26वां श्लोकलाई पढौँ। यदा रतिर्ब्रह्मणि नैष्ठिकी पुमान् नाचार्यवान् ज्ञान विरागरंहसा दहत्यवीर्यं हृदयं जीवकोशं पञ्चात्मकं योनिमिवोत्थितोऽग्निः। हेर्नुहोस्, जो हिजोको प्रसङ्गमा कुराहरू आएका थिए, अनायास भगवत प्राप्ति कसरी हुन्छ, विभिन्न उपायहरू बताउनु भएको थियो। यदि हिजो श्रवण गर्न छुट्नु भएको छ भने अझ दोबारा श्रवण गर्नुहोला, एक पटक अझ सुन्नुहोला। एक पटक के, म त भन्छु एक दुई पटक त्यसलाई पुस्तक खोलेर फेरि हिजोको स्वाध्यायलाई श्रवण गर्नुहोला। हिजोको भागवतको जो प्रसङ्ग छ त्यसलाई सुन्नुहोला। त्यो सुनेपछि फेरि अब के भन्नुभएको छ भने, जब यो गर्दा गर्दै विभिन्न उपायहरू साधनहरू गर्दा गर्दै परमात्मामा प्रीति भएर जान्छ। यो प्रीति भएको कसरी जान्ने, यो एउटा कुरा छ नि। भगवानमा प्रीति भएको कसरी जान्ने? फेरि कुनै गुरु कुनै आचार्यको खोजीमा हुन्छ। अब मैले अझ केही जान्ने थिए, मलाई केही बताइदिएको भए हुन्थ्यो, म केही सोध्ने थिए। त्यसपछि आफ्ना जिज्ञासाहरू जागृत भएर कहीँनिर गुरुका शरणमा जान्छ। यो त्यसको लक्षण हो। अब मैले केही न केही अझ सिक्नु पर्यो। ज्ञान वैराग्यको जो एकदमै प्रबल वेग भयो, ज्ञान पनि भयो, अनि संसारका विषयबाट वैराग्य भएपछि गुरुको चिन्तन गर्न थाल्छ जब, त्यसपछि हृदयमा वासनाहरू यी समाप्त भएका हुन्छन्। अनि अविद्यादि यी अनेक प्रकारका दुःखका कारणहरू यसलाई समाप्त गरेको हुन्छ, अहमको भाव नष्ट भएको हुन्छ। अनि यो शरीरको म म भन्नेवाला, म म मेरो मेरो भन्नेवाला भावलाई हटाइसकेको हुन्छ। अनि यो कसरी हटाउँछ त? अरे यही शरीरबाट चिन्तन गर्दा यही शरीरलाई कसरी हटाउने, अब यो भन्दा कुरा होला होइन? यही शरीरबाट चिन्तन गर्दा यो शरीरलाई कसरी हटाउने भन्नु होला। यो यसरी हटाउने, सुन्नुहोस्। दाउरा बलिरहँदा, दाउरामा अग्नि दन्किरहँदा, अग्नि प्रज्वलित भइरहँदा जुन दाउराको सहायताले अग्नि प्रज्वलित भएको हो, त्यो अग्निले त्यसै दाउरालाई समाप्त गरिदिन्छ। बस त्यसरी यो लिङ्ग शरीर, लिङ्ग माने यो चिन्हित भएको, यो म, यो स्त्री, यो पुरुष, यो म जीव, म यस्तो, म यो कुलको, यो नामवाला, यो नाम साम सब यो सबमा सब यो जलेर भस्म गएपछि फेरि त्यही एक तत्त्व बाँकी रहन्छ, जो तत्त्व नामधारी होइन, हैन? नाम समेत, नाम त शरीरको हो भाइ, हैन? यो त्यो ज्ञान भएपछिका कुराहरू हुन्। त सनकादि ऋषि भन्नुहुन्छ, यदा रतिर्ब्रह्मणि नैष्ठिकी पुमान्, जब मानिसमा ब्रह्मका प्रति, ब्रह्मणि नैष्ठिकी रति, ब्रह्मका प्रति एकदमै ज्यादा निष्ठां प्राप्ता रतिर्भवति, जब पूरा निष्ठा प्राप्त गरेर जब रति हुन्छ त्यसपछि के गर्छ? तदा पुमान आचार्यवान सन्, त्यसपछि मानिसले आचार्यवान हुन्छ, आचार्यको खोजी गर्दछ, गुरुको खोजी गर्दछ, हैन? किन खोजी गर्दछ? किनकि उसमा ज्ञानको वेग बढ्यो, संसारप्रतिको वैराग्यको वेग बढ्यो। ज्ञान वैराग्ययोर वेगेन, ज्ञान विराग रंहसा, ज्ञान वैराग्ययोर वेगेन आचार्यवान भवति। ज्ञान पनि बढ्दै गयो, वैराग्य पनि बढ्दै गयो, त्यसको रंहसा वेगेन आचार्यवान भवति। फेरि आचार्यको खोजी गर्दछ, आचार्यको शरणमा जान्छ। ज्ञान वैराग्यको प्रबल वेगले दहत्यवीर्यम, दहति त्यसले डढाउँछ, अवीर्यम त्यो वासना रहित हुन्छ, अवीर्यम निर्वासना। हृदय दहति अन्तिममा आउँछ है। हृदयम जीवकोशम, हृदयम, हृदय भन्नाले यो जो म भन्नेवाला यो जो हृदय छ, लिङ्ग शरीर छ, यो कस्तो हो? जीवकोशम आवरकम, जीवकोशम आवरकम, जीवस्य कोशम आवरकम हृदयम पुमान दहति, पुमान दहति। त्यो मानिसले लिङ्ग शरीरलाई, त्यो जीवले जीवकोशलाई भस्म गरिदिन्छ। अरे यो कसरी हुन्छ? अरू के को दहन गर्दछ यसले? पञ्चात्मकम, पञ्चात्मकम। यो पञ्च केलाई भनियो यहाँ? अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश, अविद्यादि पञ्चक्लेश युक्तम। अविद्यादि यी समेतको जीवकोशम हृदयम दहति। यो जीवकोश आवरक हृदय जो छ, यो लिङ्ग शरीर जो छ, यसलाई डराउँछ। योनिमिवोत्थितोऽग्निः, योनिम इव उत्थितः अग्नि। योनिम भनेको आफ्नो कारणभूत जो दाउरा रहेको, समिधा रहेको छ, त्यसैबाट उठेको उत्थितः प्रज्वलितः अग्नि योनिम अरणिम इव, अनि त्यहीँबाट उत्पन्न गर्छ, त्यसैलाई डढाइदिन्छ। आफ्ना कारणभूत दाउरालाई नै डढाए जस्तै वासना रहित अविद्यादिले युक्त अहंकारात्मक लिङ्ग शरीरलाई डढाउँछ। यो भाव आयो। यसपछि हेरौँ अर्को 27 नम्बरको श्लोक। दग्धाशयो मुक्त समस्त तद्गुणो नैवात्मनो बहिरन्तर्विचष्टे परात्मनोर्यद व्यवधानं पुरस्तात् स्वप्ने यदा पुरुषस् तद्विनाशे। अब हेर्नुस्, जब म मेरो भन्नेवाला यो लिङ्ग शरीर नष्ट भएर जान्छ, लिङ्ग शरीर नष्ट भएर गएपछि यो म कर्ता हुँ, यसको कार्य मैले गरेको हुँ, यो कर्तृत्व आदि जति गुण हुन्छन् नि, यो गुणहरूबाट फेरि मुक्त भएर जान्छ। अरे यो शरीर नै, यो अझ शरीर डढायो भनेर शरीरमा आगो लगायो भनेर नसम्झनु होला। शरीर छ तर यसको भाव हरायो। अब शरीरको भाव नै हरायो भने यो शरीरबाट गरिएका कार्यहरूलाई मैले गरे कसरी भन्नु? कर्तृत्वको भाव कसरी लिनु? यी गुणहरू नष्ट भएर जान्छन्। यो कसरी हुन्छ? जसरी सुतिरहेको बेलामा स्वप्न आयो, स्वप्नको अवस्थामा देखिनेवाला अनेक प्रकारका पदार्थहरू, देखिनेवाला अनेक प्रकारका कार्यहरू, देखिनेवाला अनेक प्रकारका चित्रहरू, हामीले बिउजेपछि ती सबै पदार्थहरू नष्ट भएका हुन्छन्। स्वप्नमा रहेका पदार्थहरू समाप्त भएर जान्छन्, केही देखिँदैन। अनि अरे यहाँ त म यस्तो ठाउँमा थिएँ, केही पनि छैन। अब त्यस्तै सुतेका बेलामा, स्वप्न आएका बेलामा देखिएका पदार्थहरू बिउजेपछि केही पनि देखिँदैन। त्यस्तै त्यो मानिस, त्यो जीव शरीरका बाहिर देखिनेवाला यी घटपटादि, यी जति पनि वस्तुहरू छन्, पदार्थहरू छन्, शरीरका भित्र अनुभूत हुनेवाला सुख दुःखलाई केही पनि देख्दैन। हजुरले बुझ्नुभयो? यो स्थितिमा प्राप्त हुनुभन्दा पहिले यी पदार्थ नै जीवात्मा र परमात्माका बीचमा रहेर त्यसको भेद गरिरहेका थिए, हैन? अब जब यस प्रकारले भइसकेको हुन्छ, कसरी दृश्य र दृष्टा आत्माका बीचमा रहेर भेदको प्रतीति गराउँछ। त्यो देखिनेवाला अलग हो, यो देख्नेवाला अलग हो। अब जसरी स्वप्नमा देखियो कहीँ राजा छु, कहीँ सैनिकलाई आदेश दिइरहेको छु, कहीँ युद्ध भइरहेको छ, तर पछि केही पनि हुँदैन। त्यस्तै यो सम्झनुहोस्, यो देखिनेवाला संसार, ये अनुभूति हुनेवाला भाव, यति कुरा बुझ्नुभयो? आँखाले देखिनेवाला संसार सब बाहिर जति देखियो, एक कुरा है, आँखाले देखिनेवाला यो सारा संसार एक, दोस्रो भित्र हृदयमा उठेका भावहरू राम्रा नराम्रा, सुख दुःख इत्यादिका यी सारा, यी सबै प्रति के हुन्छ? अपेक्षा गर्छ कि उपेक्षा गर्छ? उपेक्षा गर्छ। फेरि यिनीहरूको अपेक्षा रहँदैन, उपेक्षा गर्छ। बाहिर देखिनेवाला वस्तु नाश हुनेवाला हुन्, भित्र हृदयमा उठेका भावहरू यी क्षणिक हुन्, यी रहिरहनेवाला होइनन्। अहिले केही कारणले कुनै घटना घट्यो, हामी सुखी दुखी भयौँ, एकछिनपछि त्यो सबै हामी बिर्सिएर जान्छौँ। हो कि होइन? हजुरले आफ्नो जीवनमा यो अनुभव गर्नुभएको छ कि छैन? अनुभव सबैले गर्नुभएको छ। यी चिरस्थायी रहँदैनन् नि। जस्तो सुकै दुःख आए पनि, अच्छा सुखको त ज्यादा कुरा नगरौँ, सुखमा त मस्तै रहन्छ। जस्तो सुकै दुःख आए पनि हामीले केही समयपछि त्यसलाई बिर्सदै जान्छौँ, फेरि नयाँ वातावरण नयाँ परिवेशमा हामी आफूलाई सेट गर्दै जान्छौँ कि अहिलेको जस्तो भयो अब हामीले के भन्छौँ, कसरी चित्त बुझाउँछौँ, अब के गर्ने, यस्तो भइहाल्यो, धेरै रोइ कराई गरेर के गर्नु, अब आफूलाई पनि पाल्नु छ, आफ्ना बच्चालाई पनि हेर्नु छ भन्नुहुन्छ कि नै? हैन? एकछिन पहिले म त तिमी भएन भने म त मरिहाल्छु, म त जीवितै रहँदिन भन्नेवालाले पनि वातावरणमा मिल्नु पर्दछ। अब यो के हो? अब यो गर्नु छ भने धेरै प्रकारको अनुभूति भावहरू किन गर्ने? यो सब केले हुन्छ? जब हामी आफ्नो शरीरलाई महत्त्व दिन्छौँ, शरीरलाई महत्त्व दिएका कारणले यो मेरो प्यारो, यो मेरो दुश्मन। कहीँनिर प्यारोको मृत्यु भयो भने ज्यादै रोइ कराई गर्छौँ, दुश्मनको मृत्यु भयो भने त्यति रोइ कराई गर्दैनौँ। हामी भन्छौँ दुश्मन हो ल साला गयो, ठिकै छ जाओस्, होइन, बरु दुई चार गाली भक्लाउँछन्। अरे त्यसको पनि त मृत्यु भएको हो है। यी भावहरू यसबाट अलग, यसबाट अलग हो। यो सब केले हुन्छ? अन्तर्मनमा ज्ञान उत्पन्न भयो, संसारका विषयहरूप्रति विरक्ति उत्पन्न भयो, फेरि जब एक अलगै प्रकारको अनुभूति हुन थाल्छ त्यसपछि मात्र यी कुराहरू अनुभूत हुन्छन्, त्यसभन्दा पहिले अनुभूत हुँदैनन्। त हेर्नुस्, पढौँ है, यदि यस्तै कुरा गरिरह्यो भनेर फेरि हाम्रो यो समय पुरा यो जीवन लगाए पनि यो पुरा जीवन लगाए पनि यो भागवत पुरा हुँदैन। यसरी हामीले कुरा गर्दै रह्यौँ, चर्चा गर्दै रह्यौँ भने है अलि हामीले अगाडि पनि बढाउनु छ। दग्धाशय मुक्त समस्त तद्गुण। दग्धाशय, जब हामीले आफूले प्राप्त हुनेवाला कर्माशयका आधारमा जो सुख दुःख आदि छन् अनि यो जो शरीर प्राप्त भएको छ यो सबै शरीरलाई भावात्मक रूपमा हामीले यसको यो लिङ्ग शरीरको यो चिन्हित शरीरको नाश भएपछि दग्ध डढिसकेपछि मुक्त समस्त तद्गुण, अनि त्यसै शरीरका आधारमा हुनेवाला गुण। हेर्नुहोस् नि, कहीँ भनौँला हामीले स्वाध्याय गर्यौँ, कहीँ भनौँला हामीले पढायौँ, कहीँ भनौँला हामीले पढ्यौँ, कहीँ भनौँला हामीले दान गर्यौँ, कहीँ भनौँला हामीले दान लियौँ, कहीँ राम्रो व्यवहार गर्यौँ, ओहो कति राम्रो छ, नराम्रो व्यवहार गर्यौँ, ओहो कति नराम्रो छ। यो सबै के का कारणले हुने हो? यो शरीरका कारणले हुने हो, यो शरीरका साथमा सम्बन्धित भएका कारणले हुने हो। यो शरीरको सम्बन्धलाई एकछिनका लागि हटाइदिनुस् त, राम्रो पनि गयो, नराम्रो पनि गयो, दान लिनु दिनु पनि गयो, उपकार परोपकार प्रत्युपकार यो सबै गए। यसको चिन्तन फेरि गर्दैन, किन शरीरले गर्यो मलाई के मतलब, यो शरीरसँग हुनेवाला कुराको मलाई मतलब छैन। दग्धाशय, यो जो शरीर आदि यो आशयका कारणले, वासनाका कारणले, हाम्रो कर्माशयका कारणले हामीले यो शरीर प्राप्त गरेका हौँ, यो भोलि गएर जाने हो। अब यो शरीरबाट हुनेवाला समस्त तद्गुण, यो शरीरबाट हुनेवाला गुणहरूबाट पनि मुक्त भयो है। यस्तो यो भनौँ पुरुषः, यस्तो मानिसले नैवात्मनः बहिरन्तर विचष्टे, नैव नैव नाइको अर्थमा, गर्दैन को अर्थमा है, नैव नैवका साथमा जो क्रिया भयो त्यसको साथमा निषेध गर्नु। आत्मनः आफ्नो, आफ्नो यो द्रष्टाको सहायताले जो बहिरन्तर विचष्टे, यो जो बाहिर र भित्र विचष्टे, यो जो देख्दछ, परात्मनोर्यत, पर आत्मन, पर परमात्माको, आत्मनः आफ्नो आत्माको अर्थात् जीवात्माको, यद व्यवधानम, जो परमात्मा अलग हो, यो जीवात्मा यो अलग हो, यस प्रकारको यद व्यवधानम, जो व्यवधान उत्पन्न भयो, व्यवधानम भेदकम, जो भेद उत्पन्न भयो, पुरस्तात्, यो जो पहिले रहेको थियो यो सब के छ, हटाएको हुन्छ, यो सब देख्दैन, किनकि अब बिउजिसकेको छ, अब स्वप्नका कुरा गर्दैन, अब स्वप्नमा भएका विभिन्न कुराहरू यो स्वप्नवत छोडिदिन्छ। स्वप्ने यथा पुरुषः तद विनाशे, स्वप्ने विनाशे यथा पुरुषः, स्वप्नमा देखिएका कुराहरू अनि स्वप्नको विनाश भएपछि अर्थात् बिउजेपछि जसरी स्वप्नका कुरालाई देख्दैन, त्यस्तै यो लिङ्ग शरीर नाश भएपछि यसको शरीरका कारणले जो भेद उत्पन्न भएको छ त्यसलाई हटाइसकेपछि फेरि त्यो एकै रूपमा जान्छ। अब यसलाई बुझ्न त आराम आरामले बुझ्दै जानुपर्छ है। आत्मानमिन्द्रियार्थं च परं यदुभयोरपि सत्याशय उपाधौ वै पुमान् पश्यति नान्यदा। जबसम्म यो मन मेरो, यो बुद्धि मेरो, यो चित्त मेरो, यो चित्त मेरो यहाँ गएको छ, म यसो चिन्तन गरिरहेको छु, यो अन्तःकरण रूपको यो एक उपाधि, उपाधि भन्नाले यसको प्रतीति, आभास, यो सब दृश्य र द्रष्टामा भेद गराउनेवाला को हो? अन्तःकरण हो। यसमा भेद हुन्छ। भेद हुने कारण के हो? यो संसार हामीले के भन्छौँ हेर्नुहोस् है, एउटा भाव, यो संसार परमात्माको रचना हो, म यो घरमा जन्मिएको यो मानिस हुँ, म यस्तो हुँ भन्छौँ कि भन्दैनौँ? ल भन्नुहोस् त। आफ्नो परिचय दिँदा हामीले के गर्छौँ? म यो हुँ, फलानाको छोरा हुँ, बुवा आमा सबको नाम लिएर हामीले भन्छौँ है। अनि यो संसार, यो गाडी मेरो हो, यो गाडी उसको हो, त यो भेद गराउनेवाला को हो? जो अन्तःकरणमा रहेको छ म भन्नेवाला, जसले आफ्नो नामलाई म भनिदिएको छ, यसले भेद गराउँछ। जब यो अन्तःकरणमा स्थित भएको यो अन्तःकरण रूपवाला जो अहंकार छ, अहम भन्नेवाला यो भाव नै समाप्त भएपछि फेरि यो सब भाव के का कारणले आयो? अझ फेरि भन्छु, अहम भाव के का कारणले आयो? शरीरका कारणले आयो, हैन? यो द्रष्टा र दृश्य, दृश्य द्रष्टा भन्नाले यो आत्मा, दृश्य भन्नाले के? यो इन्द्रियका विषयहरू, आँखाले देख्यो, कानले सुन्यो, यो पनि त विषय हो। जिब्रोले चाख्यो, नाकले गन्ध लियो, त्वचाले स्पर्शको अनुभूति गर्यो, आहा कति तातो, अनि एसीमा बस्छ, आहा यहाँ त आनन्द छ, बाहिर गर्मी भित्र एसी। त यो के हो? अनुभूति हो। यो के हो? दृश्य इन्द्रियका विषयहरू हुन्। यी दुवै सब अहंकारको प्रतीति अन्तःकरण रहेमा यो जाग्रत अवस्था, स्वप्न अवस्था, यो अवस्थामा यो हुन्छ। अनि सुतिरह्यो भने हुँदैन। अब यहाँनिर अहंकारको नाश भएमा फेरि आत्माको भेद हुँदैन, हैन? के गर्मी, बाहिर गर्मीमा बसिरहे पनि ठिकै छ, मलाई के फरक पर्छ? एसीमा बसिरहे पनि मलाई के फरक पर्दछ? यो वाला भाव मैले देख्छु है। एउटा कुरा भन्छु, हामीले कहिले दिनमा भौतिक रूपमा स्वाध्याय गरिरहँदा गर्मीका दिनहरूमा जब हामी स्वाध्याय गरिरहन्छौँ, पंखा आदि चलिरहन्छन् सभा कक्षमा, अनि त्यस बेला त हामी बडा मजाले स्वाध्याय गरिरहेका हुन्छौँ। एक्कासी बिजुली बत्ती गएमा सब यता र उता हेर्न थाल्छन्, कोही आफ्नो किताबले, कोही केले पंखा गरिरहेका हुन्छन्। अरे एकछिन स्वाध्यायमै ध्यान राख न, त्यो हुन्थ्यो आइहाल्ला बिजुली, ज्यादा गर्मीको अनुभूति नगर। त्यो के हो? हामीले शरीरलाई ज्यादा महत्त्व दियौँ। त यी भावहरू हुन् है। हेर्नुहोस् यसको अर्थ हेर्नुहोस्। आत्मानम इन्द्रियार्थं च, आत्मानम यो आत्मा, यो वा जीवात्मा वा यो द्रष्टा, द्रष्टारम इन्द्रियार्थम, इन्द्रिय अर्थम, यो इन्द्रियहरूका जति पनि विषयहरू छन्। अब इन्द्रियका विषय यी देखिनेवाला, यही भनौँ यो सृष्टि जो देखिन्छ सबभन्दा सजिलो इन्द्रियका विषय भन्नाले यो देखिनेवाला सबै कुराहरू।
च परम यद उभयोरपि, यसमा यो जो दृश्यको दर्शनको जो कारण छ परम यत, यद के हो? यो जो अहंकार हो, उभयो हो, उभयो अपि यहाँ जागृतको अवस्थामा स्वप्नको अवस्थामा जागृत स्वप्न यो हो। यस सती आशय उपाधौ, यो कुन बेला यस्तो हुन्छ? सती यो रहिरहेमा, सतीको अर्थ भयो यो रहिरहेमा, आशय अन्तःकरणे उपाधौ वै, उपाधिभूत यसको प्रतीतिका रूपमा रहिरहेमा पुमान पश्यति, त्यस बेला यो संसारलाई यसरी देख्दछ, न अन्यदा, अनि अन्य अवस्थामा देख्दैन। अच्छा हेर्नुहोस् है, संसारलाई कब देख्छ? या त जागृतमा देख्छ है, अहिले बिजुएका छौँ दुनियाँभरका कुरा हेर्नुहोस्। अच्छा, या त यो देख्नेवाला भनेर भेद गराउनेवाला स्वप्न हो, स्वप्नमा पनि देख्छ हो, हैन, जागृतमा पनि देख्छ। अझ जागृत पनि छैन, स्वप्न पनि छैन, सुसुप्ति छ, निद्राको अवस्थामा केही पनि देख्दैन, किनकि इन्द्रियादिहरूले आफ्ना कार्य गरेका हुँदैन, अलग भेद बताउँदैन, अन्तःकरण चलेको हुँदैन नि त। अन्तःकरणमा त्यही म छ, नाम छ, अन्तःकरणमा नाम छ, म छ, म यो हुँ भन्ने एउटा आफ्नो उपाधि आफै घोषित गरेको छ। अझ कोही कहीँको अध्यक्ष होला, कोही कहीँ मन्त्री होला, प्रधानमन्त्री होला, ठुलो पदमा रहेको व्यक्ति होला, स्वप्न पनि देख्न सक्छ त्यस्तो, जागृतमा त अनुभूति गर्छ नि, गर्छ नि, तर सुतिरहेको बेलामा त्यसले भन्छ म प्रधानमन्त्री हुँ, अहिले सुतिरहेको छु, मेरा दायाँ बायाँ गार्डहरू यहाँ छन् कि छैन? अरे सुतिरहेको बेलामा सुतिरहनु, त्यहाँ कहाँबाट गार्ड आयो, त्यहाँ कहाँबाट बन्दुक आयो, त्यहाँ कहाँबाट गोली आयो, त्यहाँ कहाँबाट सेल्युट आयो, है? सुतिरहेको अवस्थामा केही पनि हुँदैन, कुनै चिन्तन हुँदैन। अब यो विचार गर्नुहोस् त, चिन्तन किन हुँदैन? किनकि अन्तःकरण हुँदैन। अन्तःकरण भएन भने, मन बुद्धि चित्त अहंकार यी भएन भने म यो हुँ भन्नेवाला भावना विलयमा जान्छ। आज ज्यादा कुरा त भएन नि भाइ, अलि ज्यादा ज्यादा भयो है। अनि अन्तःकरण विलयमा जान्छ। अन्तःकरणको विलय भएपछि म यो भन्ने रहँदैन। त यहाँनिर स्वप्नमा देख्छ, जागृतमा देख्छ, तर सुषुप्तिको अवस्थामा अन्तःकरण लीन हुने हुँदाले अन्यदा न पश्यते, फेरि अन्य त्यो देख्दैन। सबभन्दा ठुलो कुरा के हो? अहमभाव। अहमभावको समाप्ति हुन्छ। फेरि भने अहमभाव केले आयो? नामले आयो, म यो, पदले आयो, म यो। त्यो नाम पद केले आयो? यो शरीरले आयो। म यस्तो कहीँनिर राम्रो व्याख्या गर्नेवाला भए आफूलाई विशेष सम्झन्छ, अरे म, मेरो बुद्धि अरूभन्दा सामान्य होइन, म त विशेष हुँ। अरे यही सब हुन् नरकमा लैजानेवाला। यो ज्यादा म म गरेर, यो ज्यादा बुद्धिको बखान गर्नु, मनको बखान गर्नु, चित्तको बखान गर्नु, आफ्नो शरीरको बखान गर्नु, यो सबै हुन् नरकका मार्ग भन्नुहोस्। म म भन्ने। त्यसैले यो म मवाला भावना, यो देहको भावना जति चाँडो हुन्छ, जुन उपायले हुन्छ, जुन साधनले हुन्छ, आफूले समर्पणको भावका साथमा यी सबैलाई हटाउँदै जानु पर्दछ। आत्मनश्च परस्यापि भिदाम पश्यति न अन्यदा पश्यति। यो सब कारण अहंकारका कारणले हो। निमित्ते सति सर्वत्र जलादावपि पुरुष आत्मनश्च परस्यापि भिदां पश्यति नान्यदा। अच्छा, माथिवाला कुरा र तल्लो यो दुईटा श्लोकको अलिक मेल पनि भयो। माथि के थियो? सती आशय उपाधौ, अन्तःकरणको अनुभूति रहिरहेमा पुमान पश्यति न अन्यदा। त्यसले अहंकार रहिरहेमा फेरि भेद देख्दछ, अहंकारको समाप्ति भएमा देख्दैन। 29मा पनि त्यही अवस्था। अब बाहिरी संसारमा सबै ठाउँमा कहीँ जल छ, कहीँ ऐना छ, त्यहाँ मान्छेले आफ्नो बिम्ब अर्काको प्रतिबिम्ब त्यो देख्दछ। अझ यसो सम्झनुहोस्, एउटा ऐना छ, ऐना छ, एउटा ऐनाका सामुन्ने हजुर पनि उभिनु भयो, म पनि उभिए, ठिक छ? हजुर पनि उभिनु भयो, म पनि उभिए। अब त्यहाँनिर हामी दुवै उभिएका बेलामा, एक ऐनाका अगाडि रहेको बेलामा एकै ऐनाभित्र देखिनेवाला दुई चित्र, मेरो बिम्ब पनि देखिएको छ, हजुरको प्रतिबिम्ब पनि देखिएको छ। त्यहाँनिर हामीले छुट्याउँछौँ, हैन? यो वाला म हुँ, यो वाला तपाईँ हो, हैन? त यो सबै यसैलाई हेर्नुहोस्। अब त्यो रहेन भने निमित्ते सति सर्वत्र, निमित्ते कारण, निमित्त भने कारण रहेमा। अब यहाँनिर निमित्त के भए? ऐना, पानी आदि है त, जो बताइरहेका छन्। निमित्ते सति सर्वत्र, सर्वत्र यो संसारमा निमित्त रहेमा के जलादौ अपि पुरुष, जलादौ जलमा पनि प्रतिबिम्ब देखिन्छ, अनि आदौ भन्नाले ऐना आदिमा पनि प्रतिबिम्ब देखिन्छ। पुरुष मानिसले आत्मनश्च यो मेरो आफ्नो बिम्ब हो, यो मेरो छाया हो, परस्य अपि यो दोस्राको प्रतिबिम्ब हो, यस प्रकारले पनि भिदाम भेद गरेर पश्यति न अन्यदा, त्यहाँनिर भेद गर्छ, नभए गर्दै। अब ऐना नै रहेन भने यो मेरो बिम्ब, यो तपाईँको प्रतिबिम्ब, यो कहाँको हो? भेद हुन्छ। आयो कुरा समझमा आयो, हैन? जल दर्पण आदि कारण रहेमा, जलादिका अभावमा बिम्ब वा प्रतिबिम्बको कुनै प्रतीति हुँदैन। अब यो सम्झिराख्नुहोस् है, यो कहाँका कुराहरू हुन्? सनत कुमारजीले राजा पृथुलाई ज्ञान दिइराख्नु भएको छ। राजा पृथु आफैमा अवतारी पुरुष हुन्। इन्द्रियैर्विषयाकृष्टै राक्षिप्तं ध्यायतां मनः चेतनां हरते बुद्धे स्तम्भस्तो मिव हृदा। अब यहाँनिर के भनियो? जो मानिसहरू यो संसारमा रहेका, यो प्रकृतिमा देखिएका विषयहरू रहेका छन्, यसै विषयहरूको चिन्तनमा लागिरहेका हुन्छन्। के हुन्छ त्यसले? जब विषयको चिन्तन गरिरहेका हुन्छन् त त्यो विषयसँग सम्बन्धित भएको जो इन्द्रिय छ, इन्द्रिय विषयमा गएर अल्झिन्छ, इन्द्रिय विषयमा गएर फस्दछ। जब आफू फस्दछ पहिले इन्द्रिय फस्यो, इन्द्रियले फेरि मनलाई पनि तानेर लैजान्छ। हजुरले इन्द्रियमा इन्द्रिय आसक्त भएको मन अनि फेरि त्यसले बुद्धिको विचारधारालाई पनि लगेर जान्छ। हजुरले यसलाई बुझ्नु होला है भाइ, यो जरुरी छ। अच्छा, यसलाई फेरि भन्छु है। यो संसारमा कुनै पदार्थ देख्नुभयो, ठिक छ, एउटा पदार्थ हजुरले देख्नुभयो। अब त्यो देखेपछि त्यसको सुन्दरतामा हजुरको आँखा अनायास गयो। कुनै सुन्दर वस्तु छ, कुनै वस्त्र छ, कुनै कपडा छ, अलिकति धन पनि गोजीमा आएको छ, दसैँ तिहारको बेलामा यसलाई त किनिहाल्नु पर्यो कि भन्नेवाला मन गयो। सुन्दर रूपमा आँखा गए, ठिक, यति त बुझियो। एउटा वस्तु, वस्तुको सुन्दरता, त्यसको रूप, रूपलाई आँखाले देख्यो, आँखा आकर्षित भयो। आँखा आकर्षित भएपछि आँखाले यो रिपोर्टिङ गर्छ मनलाई, मनसँग भन्छ हेर त कति सुन्दर वस्तु छ, कति सुन्दर पदार्थ छ। अलिअलि मन पनि तानिँदै गयो। मनले भन्छ बुद्धिसँग, अरे हेर त यो यति सुन्दर देखायो आँखाले, यति सुन्दर देखिएको छ, तिमी पनि यसका बारेमा छलफल गरिदेऊ न। मन कहाँ जान्छ? बुद्धि कहाँ जान्छ? अनि बुद्धि पनि मनका पछि पछि, मन आँखाका पछि पछि, आँखा त्यो वस्तुको रूपका पछि पछि जान्छ। यसरी एक अर्काका साथमा आकर्षित भएर बाहिर आउँछन्। ठिक छ, मैले भन्न सके कुरा हजुरलाई बुझाउन सके यो भाव। बाहिरको इन्द्रियको विषय के भयो? त्यो रूप भयो, हैन? त्यो रूप प्रति आँखाले देख्यो, आँखाका पछि मन लाग्यो, मनले पनि बुद्धिलाई भन्छ जाउँ न भाइ, अब आँखा जाँदैछ, रूप गयो, हामी पनि जाउँ त, मन पनि गयो। मनले भन्छ, मनले आफ्नो साथी बुद्धिलाई पनि लिएर जान्छ। जस्तै एउटा कुनै कार्य गर्दाखेरि एकको साथी अर्को, अर्काको साथी अर्को, अर्काको साथी अर्कालाई लिएर हामी समाजमा उपस्थित हुन्छौँ। त्यस्तै रूप वस्तु, त्यसका पछि आँखा, आँखाका पछि मन, मनका पछि बुद्धि, अनि बुद्धिको पछि त्यो विचार शक्ति पनि उतै गयो। त्यो यतापट्टिको बुद्धिले जुन विवेकद्वारा जुन कार्य गर्नुपर्ने हो त्यो विवेकले गर्नुपर्नेवाला कार्य नष्ट भयो है। किनकि ऊ त मनका साथमा आकर्षित भएर बाहिर गइसक्यो। अब विवेक कहाँ रहन्छ? इन्द्रियैर विषयाकृष्टैः, इन्द्रियहरूका द्वारा, आँखा नाक कान आदि, विषयाकृष्टैः आफ्ना आफ्ना विषयमा आकर्षित गरिएका, आँखाको देख्नु, कानको सुन्नु, नाकको सुँघ्नु, यस्तै यस्ता यस्ता विषयहरूद्वारा आकृष्टैः आकर्षित गरिएका। अब पहिले आकर्षित गरियो, त्यसपछि आक्षिप्तम, त्यसैमा तानियो मन, ध्यायताम मनः, अब त्यसैमा इन्द्रियद्वारा जो तानिएको जो मन छ, मनले बुद्धे, बुद्धि पनि तानियो, अनि बुद्धि उता तानियो, चेतनाम हरते, विचार गर्नेवाला जो सामर्थ्य छ त्यसलाई पनि नष्ट गरिदिन्छ। यो कसरी भयो? कुनै खोला नालाको तलाबको किनारामा यदि कोही पौधा उगेको छ, कुनै वृक्ष जमेको छ, कुनै उम्रेको छ, साना लहरा पत्ता आदि, हैन, भनौँ न कुनै पनि उम्रेको, अब त्यसको जरा जो तलसम्म गएका हुन्छन् त्यो जराले त्यसको तलाउको पानीलाई शोषण गरेका हुन्छन्, पानीलाई आफूतिर शोषण गर्छन्। स्तम्भ तोयम इव ह्रदात, स्तम्भ भनेको यो तलाउको किनारामा उम्रेका कुश आदिका जराले तोयम इव जललाई सोसे जस्तै, तोय भनेको जल, पानीलाई सोसे जस्तै, ह्रदात कहाँबाट, तलाउबाट, नदीका किनाराबाट। यसरी एकले अर्काको वृक्ष उम्रियो, त्यसको जरा तल तल तलसम्म फैलिँदै गयो, जरा अलिकति तलाउका नजिकमा गयो, त्यसले पानीलाई सोच्दै गयो। अब त्यो पानी अलिअलि गरेर जति उसलाई आवश्यक छ त्यति उतापट्टि जान्छ, हैन? त यस प्रकारले विषयद्वारा आकृष्ट गरिएका इन्द्रियहरूद्वारा तानिएको जो मन छ, मनका द्वारा जो बुद्धि यता आयो, अब बुद्धिको उतापट्टि जो विचार गर्ने वाला सामर्थ्य छ त्यसलाई नष्ट गरिदिन्छ है। ल, यो कथामा यदि भन्न सके है, अगाडि बढौँ। इन्द्रिय 30 भयो है। भ्रश्यत्यनुस्मृतिश्चित्तं ज्ञानभ्रंशः स्मृतिक्षये तद्रोधं कवयः प्राहुरात्मा पहनव मात्मनः। अब यहाँ के भनियो? अब हेर्नुस्, बुद्धि पनि उतै तानियो, बुद्धि गएपछि यतापट्टि विचार शक्ति रहेन, अनि फेरि विचार शक्ति नष्ट भएपछि पहिले अहिलेको भन्नेवाला यो स्मृति पनि नष्ट भएर जान्छ। स्मृति नष्ट भयो, ज्ञान रहँदैन। ज्ञान नाशलाई विद्वानहरूले आफ्नै नाश हो भनेर भन्दछन्। भ्रश्यत्यनु, भ्रश्यति नष्ट भएर जान्छ, अनु त्यसका पछि पछि है, स्मृति चित्तम, चित्तम अनुभ्रश्यति, चेतना नष्ट भएपछि स्मृति अपि भ्रश्यति, स्मृति पनि नष्ट भएर जान्छ। अनि स्मृति नष्ट भएपछि ज्ञान भ्रंश स्मृति क्षय, स्मृति क्षय स्मृतिको नाश भएपछि ज्ञान भ्रंश ज्ञान पनि नष्ट भएर जान्छ। तद्रोधम, तद्रोधम, तद्रोधम ज्ञान भ्रंशम, ज्ञानको नाश हुनु भन्नेलाई कवयः विद्वानहरू प्राहु भन्दछन्। आत्मा पनवमात्मनः आत्मनः आत्मनः आत्मा पहनवम, पहनवम आत्मनः आत्मा पहनवम, आत्मनः आफ्ना स्वरूपबाट, आत्मा पहनवम यहाँ आत्मा अपप्नव, यसको नाश हुनु, आफ्नो स्वरूपको नाश हुनु, ज्ञानको नाश हुनु, आफ्नै स्वरूपबाट आफ्नो स्वरूपको नाश हुनु भनेर कवयः प्राहु विद्वानहरूले यस प्रकारले भन्दछन्। त यहाँनिर के भयो? यहाँ छोटो भावमा बुझौँ। विचार शक्ति नष्ट भएमा त्यसका पछि पूर्वापर भन्ने यो पहिले अहिलेको भन्नेवाला जो स्मृति छ यो स्मृति नाश हुन्छ। स्मृति नाश भएमा ज्ञानको नाश हुन्छ। ज्ञानको नाश हुनुलाई पण्डितजनले आत्मनाश भनेका छन्।
नातः परतरो लोके पुंसः स्वार्थ व्यतिक्रमः यदध्यन्यस्य प्रेयस्त्व मात्मनः स्वव्यतिक्रमात्। अब जसका उद्देश्यले अन्य सबै पदार्थमा प्रियताको बोध हुन्छ, त्यो आत्माको आफैद्वारा नाश भएपछि स्वार्थको हानि हुन्छ। यो भन्दा ज्यादा लोकमा जीवमा अनि ठुलो कुनै नाश छैन। यहाँनिर के भनियो? यो संसारमा जुन आत्माका लागि अन्य स्त्री पुत्र आदि प्रिय हुन्छन्, त्यस आत्माको आफैबाट नाश गर्नुभन्दा ठुलो मानिसको अर्को स्वार्थ हानि छैन। यो आत्माको नाश केलाई भनियो? ज्ञानको नाश। त्योभन्दा पहिले स्मृतिको नाश, हैन? स्मृतिको नाश भनियो। स्मृतिको नाश किन भयो? किनकि चेतना विचार शक्तिको नष्ट भयो, बुद्धिले कार्य गर्न बन्द गर्यो इत्यादि, हैन? यो सबै त भनिएको हो। त यसैलाई दोबारा सम्झनुहोस् है, त्यसपछि अर्थ बनाउन। जुन आत्मालाई लिएर दोस्रा वस्तुहरू अन्य वस्तुहरू प्रिय प्रतीति हुन्छन्, वेदले के भन्छ भने आत्मनस्तु कामाय सर्वम प्रियम भवति। आत्माका लागि सबै वस्तु प्रिय हुन्छ। अब त्यही आत्माको आफ्नो नाश हुनु यो भन्दा ठुलो जीवका लागि दोस्रो कुनै हानि छैन। यसैलाई हेर्नुहोस् 32 नम्बरको श्लोकलाई, नातः परतरो लोके, लोके यो संसारमा, परतरः नातः अतः यसभन्दा ठुलो, परतरः ठुलो, लोके पुंसः, पुंसः मानिसको स्वार्थ व्यतिक्रम, यो स्वार्थको व्यतिक्रम, स्वार्थको हानि न अतः यो भन्दा ठुलो अरू केही पनि हुँदैन। यदध्यन्यस्य यदधि अन्यस्य यदधि यो जो भित्र रहने आत्माका लागि, अन्यस्य अन्य जति पनि यो सम्बन्ध छ बाहिरका, स्त्री पुत्र छोरा बुहारी इत्यादि, प्रेयस्तु आत्मनः यी सबै के हुन्? आत्माका यी सबै प्रेयस्त्वम, यो प्रेम गर्नेवाला प्रियताको बोध दिनेवाला हो। आत्मनः स्वव्यतिक्रमात्, आत्मनः आत्माको, स्व आफैबाट, व्यतिक्रमात् नाश गर्नुभन्दा अब माथि आयो परतरः पुंस स्वार्थ व्यतिक्रमण, आफैबाट आत्माको नाश गर्नुभन्दा ठुलो मानिसका लागि अर्को कुनै स्वार्थ, स्वार्थ भन्नाले आफ्नो प्रयोजन, आफ्नो लक्ष्य, आफ्नो गन्तव्य, यसको हानि भन्दा अन्य ठुलो अरू केही पनि छैन। त अलिअलि यहाँ मैले यसका भावलाई हजुरहरूलाई बताउने प्रयास मैले गरेँ। धेरै लामो चर्चा अन्य अन्य स्वाध्यायमा हामी गर्दैनौँ, होइन? तर जहाँ उपदेशका कुरा आउँछन्, जहाँ केही सिक्ने सिकाउने कुराहरू आउँछन्, त्यहाँ अलिकति विस्तारमा यसलाई लगेको छु, ताकि केही शब्द यसका हजुरले मनन गर्नुहोला, हजुरका चित्तमा यी जाउन्, कानबाट श्रवण गर्दै हजुरले आफ्नो हृदयमा मनन गर्ने अवस्था आओस्, यसका लागि मैले प्रयास गरेको हुन्छु। र भगवानलाई स्मरण गरौँ कि हे प्रभु, हामीलाई पनि यी सबै मनन गर्नेवाला शक्ति हजुरले प्रदान गर्नुहोला। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरू सबैको दिन शुभ रहोस्। हरि ओम तत्सत्।